यो 7वटा विषयमा फेल भएको कारणले हामी ग्रे लिस्टमा परेका छौँ। अब पास चाहिँ कसरी हुने त?
अब पास हुनको लागि चाहिँ हामीले उसले 15-16वटा एक्सनहरू भनेर दिएको छ। त्यो एक्सनहरूलाई हामीले करिब 100वटा जति एक्टिभिटी डिफाइन गऱ्यौँ र सबै निकायहरूलाई एसाइन गऱ्यौँ हामीले अस्ति वैशाख 1 गतेदेखि। त्यो एक्सन्सहरूमा उनीहरूले काम गरिरहेछन्। ती कामहरू लगभग हाफ डन छन् हजुर। अहिले हाम्रो के हुन्छ भने प्रत्येक 3 महिनामा त्यसको अपग्रेड गर्न चाहन्छौ भनेर उसले रिरेटिङ गर्न चाहन्छौ भनेर उसले हामीलाई मेसेज गर्छ र हामीले त्यो आफ्नो विथ प्रुफ हाम्रा पर्फर्मेन्सहरूलाई राखेर हामी त्यहाँ सबमिट गर्छौँ र उसले रिरेटिङमा अपग्रेड गर्दै जान्छ। अघि मान्यज्यूले भने जस्तै 28वटामा हामी पास भइसकेका थियौँ। अब हामी अझै त्यसलाई थप्दै जान्छौँ। त्यो थप्दै जाँदाखेरि अहिले हाम्रो बुझाइ, हाम्रो जुन कमिटी छ, समन्वय समिति, निर्देशक समिति, त्यो समितिहरूको बुझाइ चाहिँ एक वर्षमै हामी बाहिर निस्किन्छौँ भन्ने छ हाम्रो बुझाइ। हजुरलाई एउटा कुरा म भनिहालौँ, जस्तो नेपालमा जति पनि अनुसन्धान निकायहरूले अनुसन्धान गरेर आफ्नो अभियोजन गर्छन् र अदालतबाट फैसला हुन्छ, त्यसमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग मात्रै एउटा त्यस्तो विभाग हो जसले अभियोजन गरेको 90% चाहिँ ठहर भएको छ हजुर। त्यो चाहिँ कुनै पनि विभागको छैन, त्यो एकदम हाई छ हजुर, 90% सक्सेस छ हो।
सक्सेस रेट चाहिँ नि इम्प्रेसिभ रहेछ। ठिक छ, अब अरू
त्यसको रिकभरी भएन भन्ने गुनासो छ क्या उसको भनाइ।
गुनासो छ
रिकभरी भएन 14 अर्ब चाहिँ अहिलेसम्म।
यसमा। प्रधानमन्त्री कार्यालय त पक्कै सचेत मात्रै नभएर गम्भीरै होला नि। अब।
www.nepalwatch.com।